Magar has the many, many more caste within the Ale, Gaha, Chauhan, Darlami, Pun, and many more. Today, we are 2.5 million Magars within the Nepal, but in UK, we are more than 10,000 population Magar caste. Magar are showing now presentation of Kauda dance, which is very popular and traditional dance as well. And the Magar are very happy to show this dance, and they are giving respect to others.
कृपया उहाँहरूलाई स्वागत गरौँ र झाँकीको यो क्रमलाई अगाडि बढाउनु हुन आफ्नो संस्थाको बारेमा यहाँहरूले बताइदिनु हुनको लागि म ठाँटी समाजका प्रतिनिधिलाई हार्दिक अनुरोध गर्दछु। झाँकी अगाडि लिएर अगाडि बढ्दै हुनुहुन्छ र मलाई
र सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म चाहिँ नि सक्दो छोटो मिठो।
पुचः गुठी युकेलाई प्रतिनिधि गर्दैछौँ। आज हामीले आफ्नो धिमे बाजा आउनुभएकोमा धेरै धेरै आभारी प्रकट गर्न चाहन्छौँ। धन्यवाद। सुभाय्।
धन्यवाद। यहाँले बडो मिठो।
तमुदिङ लन्डनको तर्फबाट म शिवशरण गुरुङको हार्दिक अभिवादनसहित नमस्कार स्वीकार्नुहोला। तमुदिङ लन्डन, तमुदिङ लन्डन इकाइ, तमुदिङ एसोसिएसन युकेको इकाइको रूपमा, लन्डन इकाइको रूपमा लन्डनका सम्पूर्ण तमुहरूलाई एउटै थलोमा समेटी आपसी समझदारी, सद्भाव, सहयोगको भावनात्मक एकतामा आबद्ध गरी भावी सन्ततिहरूमा तमु भाषा, धर्म, संस्कार र संस्कृतिलाई जीवन्तता राख्ने मुख्य उद्देश्यले सेप्टेम्बर 2007 सालमा स्थापना भएको तमुदिङ लन्डन इकाइले छोटो समयमा धेरै नै सकारात्मक र रचनात्मक कार्यहरू पुरा गरी आफ्नो छविलाई निकै माथि बढाइदिएको छ। अनेकतामा एकता, धार्मिक सहिष्णुतामा आस्था राख्ने, लगनशील, परिश्रमी, मेहनती र रीतिरिवाजको दृष्टिकोणले अति नै उत्तम र समुन्नत गर्न धेरै उल्लेखनीय कार्यहरू गरेको छ। तमुदिङ लन्डन इकाइ आदरणीय अध्यक्ष चित्रबहादुर गुरुङको नेतृत्वमा अहिले हरेक हर तराबाट आफ्नो संस्कार र संस्कृतिलाई अगाडि बढाउन, आफ्नो पहिचानलाई विश्वको जुनसुकै मुलुकमा भए तापनि स्थापित गर्नुको लागि हर तराबाट प्रयासरत रहेको छ। आज हामी तपाईँहरू समक्ष छ। तैपनि हाम्रो देशमा विकट दुर्गम देशहरूमा, दुर्गम ठाउँहरूमा जहाँदेखि एकदमै प्रभावित छ। आज पनि बेलायतमा आएर हामी के भन्छौँ भनेदेखि, मेरो यस्तो भएको थियो, दबाई पानीले केही पनि गरेन, धामीले मलाई ठिक गर्यो भन्ने कता कता थुप्रै हाम्रो सुनिने आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो धामी झाँक्रीहरूले
मञ्चमा आइसक्नुभएको छ र यस समाजप्रति मिठो आफ्नो दुई शब्द यहाँ फेरि पोखाइदिन म अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद हाम्रो यो
हजुर, विभिन्न एथनिक ग्रुप अथवा
प्रथम त म तमुदिङ युकेलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले हामीलाई यसरी यस कार्यक्रममा सहभागी भई हाम्रो समाजका सबै मेम्बरहरू यस युकेमा हुने विभिन्न सङ्घ संस्थाबाट आयोजना गरिने प्रोग्रामहरू तथा परिआएको खण्डमा विभिन्न महानुभावहरूलाई पनि सघाउन हरदम तयार रहेका छौँ। यस्तै मौका फेरि फेरि पनि हामीले पाऊँ, यही नै कामना गर्दछौँ। धन्यवाद।
धन्यवाद नबिनाजीलाई, यहाँले बडो मिठो शब्दहरू पोखिदिनु भयो।
उहाँहरूलाई केही छिटो मद्दत पुर्‍याउन सक्छौँ कि भन्ने निधो लिएर हामीले
पर्वत जिल्लामा र म चार बन्ज्याङ तमु समाज युकेका प्रतिनिधिज्यूलाई यस समाजबारे यो मद्दत समूह समाजका तर्फबाट क्याप्टेन साहबलाई म चाहिँ नि मिठो शब्द राख्दैन म अनुरोध गर्छु। धन्यवाद। तपाईँहरूको अगाडि, यो मञ्चको अगाडि आजको अन्तिम झाँकी धौलागिरी नौबत्ते बाजालाई म अगाडि निम्ताउन चाहन्छु। स्टेजमा जो जो बस्नुभएको छ उठिदिनुहोस्, ताली बजाउनुहोस्, नाच्नुहोस्, नचाउनुहोस् भन्दै म चाहिँ नि त्यो नौबत्ती बाजाको तर्फबाट तेजबहादुर पुन्जुलाई आफ्नो साङ्गीतिक मिठो शब्द राखिदिन म अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद उद्घोषकज्यू। आदरणीय सम्पूर्ण यस नेपाली मेला 2011मा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी धौलागिरी नौमती बाजाको समूहको तर्फबाट म तेजबहादुर पुनको हार्दिक नमस्कार। यो धौलागिरी नौमती बाजा हाम्रो ठाउँ र जात जातिमा पनि अति नै प्रचलित छ। तर पनि आज हामी धौलागिरी नौमती बाजाको समूहको तर्फबाट जहाँ पर्वत म्याग्दीमा पुन मगरहरूको बाहुल्यता बढी छ, त्यहाँ पनि यो नौमती बाजा अति नै लोकप्रिय छ। नौमती बाजा भन्नाले हामीले गाउँघरमा उकाली ओह्राली मेलापत्र जाँदाखेरि पहिलो हामीले हाम्रो समाजमा सुनेको पहिलो ब्यान्ड बाजा भने पनि हुन्छ।
यहाँहरू सबैले www.gorkhas.com लाई अहिले हेरिरहनु भएको दर्शकवृन्दहरूलाई एकदमै स्वागत छ आज नेपाली मेलाको यो विशेष प्रोग्राममा। आज निकै रमाइलो भइरहेछ। We can see that a lot of people have come to enjoy the program. धेरै कल्चरल प्रोग्राम पनि भइरहेको छ। लिम्बू जातिहरूले, तामाङ जाति, राई, गुरुङ, शेर्पा सबैजनाले आफ्नो वेशभूषा एवं झाँकीहरू, आफ्नो परम्परागत पोसाकहरू र सबै कुरा यहाँहरूले प्रदर्शन गरिसक्नु भएको छ र खुबै रमाइलो वातावरण पनि भइरहेको छ। यहाँ सयौँ नेपालीहरूको उपस्थिति रहेको छ। तपाईँहरूले देखिरहनु भएको छ, अङ्कल आन्टी, बुढा बुढी, बाजे बोजू, बच्चाहरूदेखि लिएर यङ्स्टरहरू सबै ठिटाहरू, handsome handsome, beautiful beautiful, gorgeous सबैहरूको उपस्थिति यहाँ उल्लेखनीय रूपमा रहेको छ। र मलाई लाग्छ नेपालीहरूले आयोजना गरेको अरू प्रोग्रामहरूभन्दा पनि सबैभन्दा धेरै उपस्थिति चाहिँ नेपालीहरूको यही नेपाली मेलामै भएको हो कि जस्तो पनि फिल भइरहेको छ। र मेरो यतापट्टि चाहिँ सांस्कृतिक प्रोग्राम भइरहेको छ, यतापट्टि चाहिँ यङ्स्टरहरूको कन्सर्ट भइरहेको छ। र यसै क्रममा म एकजना नेपाली भाइसँग परिचय गर्न गइरहेको छु। हजुरको नाम के होला?
विशाल गुरुङ।
हजुर, आज नेपाली मेलामा आउनुभएछ, हजुरलाई कस्तो लागिरहेछ?
एकदम मजा लागिरहेछ। हजुर।
अरू पनि केही भन्नुहोस् न, कस्तो फिल भइरहेछ? साथीहरू कतिको भेट्नुभयो? कतिचोटि, पहिलोचोटि आउनुभएको हो कि दोस्रोचोटि आउनुभएको हो कि?
यो मेरो सेकेन्ड टाइम हो। सबैजना भेटेछ है, सब पुरानो साथीहरू भेटेछ, मजा आएको छ।
हजुर, आज भाइ एकदमै तलदेखि माथि चिटिक्क भएर आउनुभएको रहेछ, तपाईँलाई एकदमै सुहाइरहेको छ। हजुरको आफैले गर्नुभएको हो कि लाइक परिवारले प्रेसर दिनुभएको होला?
अनि आफै लगाएको हो, तर लाउन सबै हेल्प त मम्मी ड्याडीले गरिदिएको।
आफ्नो नेपाली परिचय पनि त राख्नु पर्यो नि, होइन र?
आफ्नो गाउँको लागि आएको।
हजुरको नेपाली पुर्खौली गाउँ कता होला?
रुम्चाटार।
हेलो हजुर, हजुरलाई गोर्खास.कममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुरको आज नेपाली मेलामा प्रथम पटक आउनुभएको हो?
यो मेरो प्रथम पटक हो।
सरी, हजुरको नामै सोध्न बिर्सेछु।
Okay, never mind. म चाहिँ कामना लिम्बू हो, फाम्रोबाट आएको।
अनि अघि नै हामीले स्टेजतिर केही क्यामेरा खिच्दाखेरि हजुरले पनि केही प्रदर्शन दिनुभएको जस्तो लाग्यो, केही भनिदिन सक्नुहुन्छ त्यसको बारेमा?
हजुर, मैले योगा प्रदर्शन गरेको थिएँ। यो मनोक्रान्ति अभियानबाट आएको हो म। र योगा भनेको चाहिँ एक्ज्याक्टली म धेरै त भन्न चाहन्न र अहिले सक्दिनँ पनि, किनभने यो लङ धेरै जान्छ। के योगा भनेको चाहिँ कसरी हेल्दी हुने, कसरी ह्याप्पी हुने, जस्ट यति मात्रै भन्छु, that's it.
Okay, हजुरको प्रदर्शन देखेर हजुरको जिउ निकै फ्लेक्सिबल हो जस्तो, रबरकै जिउ हो कि जस्तो पनि एकछिन हामीलाई भान भएको थियो। रबरकै जिउ त होइन कतै?
ओ हजुर, thank you. Rubber नै त भन्नु नमिल्ला है, तर पनि मोटो छु, जो कोहीले एकैचोटि त मलाई पत्याउँदैन मैले योगा गर्छु भन्दा, तर पनि मेरो देखेपछि सबैजना एकछिन त के भन्नु, रबरको जिउ हो भन्छ, भन्नु पर्यो।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। Thank you very much and best wishes for everything.
Thank you very much.
यसै क्रममा अर्को एकजना महानुभावसँग म अन्तर्वार्ता लिन गइरहेको छु, हेरौँ उहाँलाई कस्तो आज फिल भइरहेको छ। हजुरको नाम के होला?
मेरो नाम रोशन।
हजुर निकै टाढाबाट आउनुभएको जस्तो छ।
म योगबाट, यहाँबाट त्यस्तै 3-4 घन्टाको डिस्टेन्स, ड्राइभिङ आवर्स।
आइसी। हजुर नेपाली मेलामा प्रथमचोटि आउनुभएको हो?
हजुर, मेरो फर्स्ट टाइम हो।
अनि युकेमा धेरै नेपालीहरू धेरै कुरामा संलग्न छौँ, कसैले पढिरहेछौँ, कसैले जागिर पनि खाइरहेछौँ। हजुर चाहिँ केमा अहिले निकै इन्गेज हुनुहुन्छ त?
म सोल्जर हो। यहाँ अब 3 वर्ष जस्तो भयो म त्यसमा इन्गेज छु।
हजुर अहिले कुन पल्टनमा हुनुहुन्छ तपाईँ?
म सिग्नल्समा हो, यता योगमा बेस्ड छु।
अनि यहाँले भर्खरै भन्नुभयो नेपाली मेलामा प्रथम पटक आउनुभएको, हजुरलाई यस्तो प्रोग्रामहरू कस्तो लाग्छ? कि बढी डिस्को क्लबतिर जानु मन लाग्छ कि बढी यस्तो सांस्कृतिक प्रोग्रामतिर आउन मन लाग्छ?
होइन, मलाई त यस्तै फर्मल टाइपको प्रोग्रामहरू मनपर्छ। मलाई आजको प्रोग्राममा यही फुडहरू, फुड स्टलहरू एकदम रमाइलो लाग्यो। नेपाली फुडहरू जुन हामीले अब यहाँ बस्दाखेरि मिस गर्छ, त्यो कुराहरू चाहिँ अब टेस्ट गर्नु पाएँ होइन, त्यो कुराहरू एक्सपिरियन्स गर्नु पाएँ, एकदम रमाइलो लाग्यो। अनि अब नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैजना देख्न पाएँ, खुसी लाग्यो। जे होस्, मलाई त रमाइलो लाग्यो।
हजुर यति भन्दै उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, आजको प्रोग्राम हामी यहीँ अन्त्य गर्छौँ र अर्को वर्ष भेट्ने बाचाको साथ जय नेपाल, सलाम, नमस्ते, बाई।